कोरोना भाइरसको कारणले आक्रान्त भएको छ र विश्व मानव जगत नै त्राही त्राही भएको अवस्था छ। यस विषम परिस्थितिमा तपाईँ हामीले यसबाट मुक्ति पाउनको निम्ति, यसलाई परास्त गर्नको निमित्त एउटा सभ्य समाज निर्माण गर्नको निम्ति तपाईँ हामी सबै एकाकार भएर अहिले यसलाई परास्त गर्न लागि परेका छौँ। यही सन्दर्भमा आज हाम्रो नेपाल पनि अछुतो छैन र हामीले पनि धेरै होसियारी अपनाउनु परेको छ। समयमै नेपाल सरकारले लकडाउन गरे र चाहिँ नेपाल सरकारले गरेको निर्देशनलाई नेपाली जनताले पालना गरेको कारणले गर्दा नेपालमा त्यत्रो भयङ्कर रूप यसले लिएको छैन र हामी त्यो नलियोस् भन्ने पनि कामना गर्दछौँ। र सायद हाम्रो सतर्कता र सबै राजनीतिक दलहरू नेपाली समाजको एकताको कारणले गर्दाखेरि हामीले यसलाई सहजै रूपमा परास्त गर्छौँ भन्ने हामीलाई आत्मविश्वास पनि छ। र आज यो लकडाउनको कारणबाट सिर्जित जुन विभिन्न समस्याहरू छन्, विभिन्न दीनदुखी, अशक्त, असहाय, गरिब दुखीहरूको आज चुलो बल्न छोडेको छ, जसले दैनिक ज्यालादारी र मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो, उहाँहरूलाई अत्यन्त ठुलो समस्या परेको छ। यो विपदको समयमा हामी सबै अलिकति केही हुनेले, धन हुनेले, मन हुनेले ती विपन्न, असहाय, अशक्तहरूलाई केही सहयोग गरौँ भन्ने भावनाले यो अभियान पनि आज देशैभरि चलिरहेको छ। र यही सन्दर्भमा हाम्रो वडा नम्बर 2 मा पनि यो चाहिँ हामीले केही राहतहरू सङ्कलन गर्ने र यो नेपाल सरकार, स्थानीय सरकार, जनप्रतिनिधिज्यूहरूको मार्फतबाट वडासँग समन्वय गरेर त्यस्तो विपन्न वर्गहरूलाई वितरण गर्ने हाम्रो कार्यक्रम रहेको छ। र आज नेपाली काङ्ग्रेस वडा नम्बर 2 को तर्फबाट वडा नम्बर 2 मा गठित जुन एउटा फुड बैंक छ, त्यो फुड ब्याङ्कका संयोजकज्यू र उहाँ त्यो समितिका सदस्यज्यूहरूलाई आज नेपाली काङ्ग्रेस 2 वडाको तर्फबाट यो जुन राहत सामग्री छ, खाद्य सामग्री छ, यो हस्तान्तरण गर्ने कार्यक्रम छ। यस कार्यक्रममा उपस्थित मैले अगाडि नै भनिसकेँ, वडा जनप्रतिनिधिज्यूहरू, नेपाली काङ्ग्रेसका अग्रज आदरणीय हाम्रो प्रेरणाको स्रोत आदरणीय दिल्ली काका, गङ्गाबहादुर काका, हाम्रो नेपाली काङ्ग्रेसका क्षेत्रीय उपसभापतिज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हाम्रो यो अनुगमन समितिका सदस्य दिल्लीजी लगायत हाम्रो यहाँ शङ्कर भाइहरू सबै हामी यहाँ सबै उपस्थित भएका छौँ। र यो नेपाली काङ्ग्रेस वडा नम्बर 2 को तर्फबाट हामीले जम्मा हाम्रो 2 नम्बर वार्डको फुड ब्याङ्कलाई चाहिँ 175 केजी चामल, 25 केजी दाल, 50 केजी नुन र 13 लिटर तेल हामी यो फुड ब्याङ्कलाई आज हस्तान्तरण गर्दैछौँ। र यो नेपाली काङ्ग्रेस वडा नम्बर 2 को तर्फबाट जुन हामीले ल्याएको यो खाद्य सामग्री बुझिदिनु हुनको लागि म यो फुड ब्याङ्कका संयोजक र सदस्यज्यूहरूलाई सामूहिक रूपमा बुझिदिन हार्दिक अनुरोध गर्दछु। र यो प्रदान गरिदिनु हुनको लागि म नेपाली काङ्ग्रेस 2 नम्बर वडाका वडा सभापति विजय खण्डुवाल, नेपाली काङ्ग्रेसका अग्रज आदरणीय दिल्ली काका, गङ्गाबहादुर काका र क्षेत्रीय उपसभापति ज्यूलाई संयुक्त रूपमा यो हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
राहत बाँड्ने अरे, गरिब दुखीहरूलाई राहत बाँड्ने।
काका।
भाइ खै कता?